ढकेरी वनस्पति उद्यान पर्यटक आकर्षणको केन्द्र बढ्दै। बाँके राप्ती सोनारी 9 ढकेरीमा अवस्थित ढकेरी वनस्पति उद्यान पर्यटक आकर्षणको केन्द्र बढ्दै आएको छ। चारैतिर गाउँले घेरिएको शान्त परिवेश, हरियालीले ढकमक्क ढाकिएको परिसर र रङ्गीचङ्गी फुलहरूले सजिएको बगैँचाले यहाँ पुग्ने जो कोहीलाई मोहित लगाउने गरेको छ। फागुनको सुरुवातसँगै उद्यानको रूप झन बदलिन्छ। बगैँचाभरि फुलेका रङ्गीन फुलहरू, हरियालीले भरिएको खुल्ला वातावरण र शान्त प्राकृतिक परिवेशले यहाँ आउने पर्यटकलाई प्रकृतिसँग नजिक बनाइदिन्छ। यहाँ आकर्षणका कारण आज शनिबारका दिन करिब 2000 जना आन्तरिक पर्यटक तथा विद्यार्थीहरू उद्यान अवलोकन गर्न आएका छन् भनेर ढकेरी वनस्पति उद्यानका अधिकृत रामकृष्ण भण्डारीले जानकारी दिए। त्यस्तै राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष सोनलाल चौधरीले वनस्पति उद्यान र पिकनिक पार्कको पर्यटन प्रवर्धन अझै अघि बढाउन र स्थानीय सरकार निरन्तर अघि बढिरहेको छ। त्यस्तै वडा नम्बर 9 को पर्यटन क्षेत्रलाई बाँकेकै नमुना पर्यटन क्षेत्रमा स्थापित गर्ने प्रतिबद्धता गर्नुभयो।
नमस्कार, मेरो नाम रामकृष्ण भण्डारी हो। म यस वनस्पति अनुसन्धान केन्द्र बाँकेको वैज्ञानिक अधिकृत। म यही ढकेरी वनस्पति उद्यानमा कार्यरत छु। र यो वनस्पति उद्यान भनिसकेपछि के हुन्छ भन्दाखेरि यहाँ विभिन्न किसिमका बोट बिरुवाहरूलाई संरक्षण गरेर राखिन्छ। यहाँ चाहिँ नि हामीले अहिले लगभग 550 जति बिरुवाहरू संरक्षण गरेका छौँ। यसमा दुर्लभ बिरुवाहरू, औषधीय महत्त्वका बिरुवाहरू अनि सौन्दर्यका बिरुवाहरू, विभिन्न थरी बिरुवाहरू यहाँ संरक्षित छन्। र सँगसँगै यहाँ चाहिँ हामीले बिरुवालाई संरक्षण गरेर सौन्दर्यीकरण गर्ने काम पनि गर्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ यहाँ यो उद्यानमा पर्यटनहरू भित्र्याउने, यहाँको चाहिँ आकर्षणलाई बढाउने र पर्यटन भित्र्याएर चाहिँ देशलाई चाहिँ यो राजस्व सङ्कलनमा पनि योगदान दिने हाम्रो प्लान रहेको छ। र अहिले चाहिँ आजको दिन चाहिँ एकदमै चाहिँ बढी मान्छेको प्रभाव भएको छ। आज मात्रै मान्छेहरू चाहिँ 2500 जना मान्छेहरू अवलोकन गरेका छन्।
आजको दिन शनिबारको दिन लगभग 25 जना पर्यटकहरू भित्रिनु भएको छ।
आज मात्रै 2500 जना आएका छन्।
योभन्दा अगाडि कति पर्यटकहरू यहाँ आउनुहुन्थ्यो?
सरदर चाहिँ लगभग चाहिँ 200, 300, 400, 500, धेरै भनेको 1000 आउनुहुन्थ्यो। धेरै भनेको चाहिँ 400, 500 आउनुहुन्थ्यो।
यो कुन दिन धेरै पर्यटकहरू भित्रिनुहुन्छ? आज सार्वजनिक बिदा भएकै कारण पर्यटकहरू भित्रिनु भएको जस्तो।
अब एक त आज सार्वजनिक बिदा भयो होइन, अर्को कुरा के भन्दाखेरि अहिले चाहिँ नि यो फुल फुल्ने समय एकदमै मौसमी फुलहरू फुल्ने समय एकदम बढी भएको छ र यो गाडीमा धेरै ठाउँमा चाहिँ अहिले फुलहरू फुलेको देख्न पाइन्छ हामीहरूले। र यो फुल फुलिसकेपछि के भयो भन्दाखेरि मान्छेहरू टिकटकहरू, भिडियोहरू बनाउने क्रम बढ्दाखेरि मान्छेहरू चाहिँ यसको चर्चा हुन्छ नि, यसको लोकप्रियता चाहिँ ठाउँ ठाउँमा बढ्यो र त्यो कारणले गर्दाखेरि मान्छेहरू आजको दिन पारेर घुम्न आएका छन्।
आज राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 9मा वनस्पति उद्यान ढकेरी भन्ने पार्कमा यो बाह्य पर्यटक र आन्तरिक पर्यटकहरूको यहाँ आगमन एकदमै राम्रो छ। लगभग कम्तीमा 1000-1500 बाह्य पर्यटकहरूको यहाँ अनुगमन हामी हेरिरहेका छौँ। र यो ढकेरी खास गरेर वनस्पति उद्यान 500 बोट बिरुवाहरू, प्रजातिका बोट बिरुवाहरू यहाँ छन्। ती बिरुवाहरूको संरक्षण गर्ने र नयाँ अनुसन्धान गर्ने भन्ने हिसाबले बनाएको यो पार्क हो। र यसमा भूगोलको आधारबाट विभिन्न ठाउँमा फुलहरूका उत्पादन गरेर सजिने रूपमा चाहिँ यहाँ व्यवस्थापन गरिएको छ। र विभिन्न ठाउँबाट आएका पर्यटकहरूले यस क्षेत्रमा आफ्नो सेल्फी खिचेर टिकटक बनाएर रमाइरहेका छन्। त्यसमा हामीहरूलाई धेरै खुसी लागेको छ। यस राप्ती सोनारी गाउँपालिकाको पर्यटन प्रवर्धनदेखि लिएर स्वास्थ्य, शिक्षा, कृषिमा विभिन्न किसिमको टेवा पुग्ने गरी यहाँ आगमन भएको छ। हामीहरूलाई खुसी लागेको छ र आउने दिनहरूमा हामीले यसलाई अझै व्यवस्थापन गराउनेछौँ भन्ने विचार गरेका छौँ। र सँगसँगै यो पार्कसँगै रिम्ना पिकनिक पार्क पनि जोडेको छ र त्यसमा पिकनिक खाने बस्ने व्यवस्था सामुदायिक वनले आफै गरेको छ र त्यसलाई अझै व्यवस्थित तरिकाले हामी बनाइरहेका छौँ। र यस वर्ष रिम्ना पिकनिक पार्कमा पनि गेट निर्माण भइरहेको छ र त्यसमा दुई चारवटा बाघका मूर्तिहरू ल्याउने, राख्ने र पर्यटनहरू भित्र्याउने भन्ने मा हामी लागेका छौँ र अझै पनि राम्रो गराउने मा हामी सबै यसमा सबै सरकारहरू लाग्नेछौँ भन्ने आशा राखेका छौँ। हस्, धन्यवाद।